के गर्दो रहेछ?
सबैजना तल माथि गइदिनुहोस्। दिशा फुटाउँदैछ लाग्छ है तपाईँहरूलाई, जानुहोस् भनेको तानेर लानुपर्ने हो। चाकबेर उता तल लाग्नु उता करेन्ट गरेर त्यहाँबाट निक्ल्नु होला। तल जानु सबैजना, पछाडि होइन तल जानु भनेको।
अलि उता नहलाउनु।
माथिपट्टि गइदिन्छ तपाईँ सबैजना। तपाईँ सबैजना तल माथि गइदिनुहोस्। दिशा फुटाउँदैछ लाग्छ है तपाईँहरूलाई, जानुहोस् भनेको तानेर लानुपर्ने हो। चाकबेर उता तल लाग्नु उता करेन्ट गरेर त्यहाँबाट निक्ल्नु होला। तल जानु सबैजना, पछाडि होइन तल जानु भनेको।
अलि उता नहलाउनु।
यहाँ बसेर रोकेर जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ।
अलि उता नहलाउनु।
हो, एकदम त्यही हलबाट हो। साउनामा हुन्छ, तातो लिन्छ मान्छेले, तातो लिएपछि त्यहाँबाट करेन्ट प्रभाव हो, त्यहीबाट हुनसक्छ है।
जिमबाट आएको भन्छ होइन?
जिम, साउना, जाकुजी एउटै हल हो के, एउटै हल। त्यो अहिले सबै गर
ए मानवीय क्षति चाहिँ केही भएको छैन?
केही भएको छैन, मानवीय क्षति भएको छैन।
अहिले यो नियन्त्रणमा आएको छै छैन?
अब लगभग नियन्त्रणमा आयो।
कति जतिको नष्ट भयो?
नष्ट भयो भने त पुरै जिम हल त सबै सिद्धिहाल्यो नि त, त्यो एउटा फ्लाइटको सबै चिज।
माथिको टप फ्लोर सबै
टप होइन, त्यो तल आठौँ तला हो।
यो आठौँ तला मात्र जलेको कि अरू पनि?
अरू केही भएको छैन, म गएर हेरिसकेँ। एउटा त्यो जिम हल त्यो सबै। तर यो टोलीले के के लाउँदो रहेछ, म त्यत्तिकै गएको है।
हिरो
के अरे यो फिजिकल फिटनेसमा लागा यो सर्ट
कसरी केबाट चाहिँ उ त्यो सुरुवात चाहिँ केबाट भएको रहेछ यो?
ट्रान्स त्यो तपाईँको मिटरबाट,
कस्तो यो बिजुलीको मिटरबाट
बिजुलीको मिटरबाट
मानवीय क्षति यताउता केही भएको छैन, के भयो?
मानवीय क्षति केही पनि भएको।
अनि कतिको हाराहारीमा नोक्सानी भयो के हो?
यो त अहिले पछि मुनि होला, यसको कतिको हाराहारी नि अहिले यकिन भइसकेको छैन। अब भर्खर आगो नियन्त्रणमा आयो, पानी हाल्न छोड्यो, अब बल्ल बन्द भयो पानी हाल्नलाई। अब
त्यही कुन फ्लोर हो यो?
यो तपाईँको यो फिजिकल फिटनेसको चाहिँ नि 6 फ्लोर भन्नु न, त्योभन्दा माथि किचन छ होइन, किचनमा आगो लगाएपछि चाहिँ खतरनाक हुन्थ्यो।
6? हजुर।
अब यो जिममा पनि के खतरा हुन्छ भने तपाईँको त्यहाँ सबै स्पन्जको सामानहरू हुन्छ नि, त्यसले गर्दाखेरि अलिक टाइम लाग्यो क्या यो गर्नलाई।
अनि अरू फ्लोरतिरको लागि केही भएन नि अरू?
अरू त के पनि खासै त्यो एउटा मात्रै जिम फिजिकल फिटनेस उसलाई मात्रै हानि, पुरै हानि भयो त्यसको चाहिँ।
तपाईँको नाम के हो?
मेरो नाम यमराज सुवेदी।
अनि तपाईँ अहिले कतिवटा दमकल लागिसके?
अहिले हामीसँग 5वटा आएको छ, आर्मीको एउटा, ललितपुरको 2टा, भक्तपुरको एउटा, हाम्रो 2टा, लगभग 6वटा दमकलले आएर आगो नियन्त्रणमा आएको छ सर।
के देख्दा बित्तिकै यो आगो यति मिनटमा आगोलाई नियन्त्रण गर्न सकिन्छ भने तपाईँले एनालाइसिस गर्नुहुन्छ?
हजुर, त्यो हामीले यसो झल्काएर तपाईँहरूलाई चाहिँ ठुलो लागेको हो होइन, त्यो चाहिँ अलिकति धुवाँ मात्रै त्यहाँ अलिकति यो धुवाँ गुम्स्यो हुनाले तपाईँहरूलाई त्यो ठुलो लागेको हो, तर हाम्रो लागि चाहिँ त्यो सामान्य नै हो।
गुम्सियो धुवाँ।
त्यहाँ माथि गयो भने थाहा हुन्छ भन्ने कुरो थाहा भएर तपाईँलाई मैले त्यो आधी घन्टामा नियन्त्रण हुन्छ भनेर भनेको।
के भन्नुहुन्छ इन्द्रेणी, यो आज तपाईँको टिमसँगै भित्र गयो?
होइन कडेल सरले आएर चाहिँ तपाईँको आफ्नो पनि सक्रियताले तपाईँ आफूले पनि देख्नु, तपाईँ आफू पनि खटिनु भएको हुनाले तपाईँलाई पहिला प्रथम तपाईँलाई धन्यवाद होइन।
यसमै होला। Thank you. एकछिन यता यता।
पुरै एचडी देखाइरहेछ त।
नै छ पाएको।
ठिक छ।
हामीहरूले पनि ल्याउनु।
तपाईँहरूको चाहिँ कुन फ्लोर हो?
मोर बालाजी किचन के स्टाफ हो।
तल हो, तल हो,
ए योभन्दा तल हो।
तल
अन्त कति बजीतिर यो आगलागी चाहिँ सुरु भएको थियो?
ए पता छैन के को भयो, म लोग
थाहै छैन। तल त सबै काममै व्यस्तै हुन्छ।
कति एराउन्ड यति बजे भन्ने हुन्छ नि त, कति बजीतिर?
करिब 3 बजेदेखि
3:20 में
3।
3:20मा लागिसक्यो।
अनि तपाईँहरू त्यतिखेर कतिखेर चाहिँ तल जानुभयो? तपाईँहरूले कतिखेर चाहिँ जानकारी पाउनुभयो तपाईँहरूले?
बोल्न रे के बोले
2 बजेसम्मदेखि हामीहरू तल हिँडेको छ।
करिब 3 बजीतिर भन्नुभयो तपाईँ।
त्यो 3 बजे त आगो लागिसक्यो त।
3 बजी आगो लागेको। अनि तपाईँहरू चाहिँ
त्यो 1 घन्टापछि आग लागेको त।
तपाईँहरूलाई कतिखेर जानकारी भयो आगो लाग्यो भनेर?
जानकारी भयो, गार्ड आउने साहब हो न, आउनुहोस् यहाँ, के अरे आग लाग्यो, आग लाग्यो, पुरै सबै स्टाफको खबर दिनुहोस्, सबै स्टाफ भाग्यो।
दाइ ए तल जान्ला। ल ल ल, म आउँछु आउँछु ल दाइ।
यो त यता उसको होइन, यसको यसको हो यो।
त्यसो त के हुन्छ भने त्यहाँ यो पम्प हुने हो र त्यो पम्पले तातो बनाएर फाल्ने हो।
यता देखाइदिनु।
ए यो के सोना यो
त्यो त स्टिल।
यहाँ के थियो? पिभिसी के गरेको थियो?
तपाईँहरूको यति भन्न सक्नुहुन्छ कति कतिको हाराहारीको नोक्सान भयो होला सर?
हजुर, अब यो हामीले यकिन गर्न सकिँदैन होइन, यो चिजलाई पछि गरौँ न है।
अनि यति मात्र कहाँबाट चाहिँ?
तपाईँको कुरा बुझेँ मैले होइन, तर मेरो माइनसमा छ त हेर्नु त सिचुएसन कस्तो छ।
हजुर हजुर,
त्यो तपाईँले बरु यो ठाउँ खाली गरिदिनु न अहिलेलाई।
हुन्छ हुन्छ।